अब यो यत्रा यत्रा ठुला ठुला संरचना यो ठाउँमा बनिराखेका छन्। यो खोलाबाट हेर्न ढुङ्गा माटो बालु भटाभट उठिराखेको छ। अब आज त अब एउटा ट्र्याक्टर मात्रै आइरहेका छन्। हिजो स्टाइभेटर मसिनले नै निकाल्यो, उसले जेसिबीले निकालेर टिफरले काम गरिरहेको थियो हिजोको दिनमा। अब हाम्रो यहाँको जनप्रतिनिधि ज्यूलाई पनि ध्यान आकर्षण गराउन म के चाहन्छु भने हामीले कहाँदेखि कहाँसम्म निश्चित एरिया तोक्ने, त्यो एरिया तोकिदिनु पर्यो। एरिया तोकेर यो ठाउँबाट किन तपाईँ ढुङ्गा लिनुहोस्, यो ठाउँबाट बालुवा लिनुहोस्, यो ठाउँबाट ग्राभेल लिनुहोस् भनेर निश्चित ठाउँ तोकिदियो भने यहाँको जनतालाई पनि केही राहत मिल्छ। अब यहाँको उहाँ गाडीवालालाई पनि केही राहत मिल्छ। यो त जथाभावी अब जङ्गलमा पनि तपाईँको कसरी किन हिँडेका छन् ट्र्याक्टर भने अब माथि अलि माथितिर जानुपर्छ भने तपाईँले पुरा ढुङ्गा मात्रै देख्नुहुन्छ बाटोमा, अरू केही पनि छैन। अब त्यो बुट्टा कहाँबाट उम्रिन्छ? बुट्टा जङ्गलको नाश त त्यस्तै भयो नि। त्यस कारणले अब हाम्रो अब यतातिर अब उतातिर यत्रो त्यत्रो त्यो स्कुल छ, हाई स्कुल, यतातिर तपाईँको यो खानेपानी टङ्की छ, यतातिर यो जालपा देवीको मन्दिर बन्दैछ। अब यत्रा यत्रा ठुला ठुला संरचना बनिरहेका छन्। अब यो तपाईँले सामान्य देख्नु भएको छ यो ट्र्याक्टर, अब यो तटबन्धन गरेर काम के भयो? सिँचाइले तटबन्धन त गरिदियो हामीलाई, जनताको लागि गरिदियो उसले। अब त्यो तटबन्धनकै तलबाट फटाफट ग्राभेल उठाइरहेका छन्, फटाफट उर्लिराखेका छन्। अब यस्तो गर्दाखेरिमा यो भोलि हाम्रो गाउँलाई नै क्षति हुन्छ, यो जङ्गलै नाश हुन्छ। अब भोलिको दिनमा अब तपाईँको राजगाडो डाँडो बगेर नआउने सम्भावना हुँदैन। किन? तलबाट कारो लाग्यो भने त माथिबाट बग्ने हो। तपाईँहरूले यति गर्दा पनि केही हेरे पनि रोकिने। अब यस्तो यो उ गरेर जनतालाई भार पर्ने कुरा, जनताको उसमा ऊ हुने कुरा, आचाउने कुरा गर्नुभन्दा जनप्रतिनिधिज्यूहरूले निश्चित एरिया तोकेर यहाँदेखि यहाँसम्मको लागि तपाईँहरू गर्नुहोस्, यहाँदेखि माथि उठाउनु हुँदैन। अब ढुङ्गा बालुवा गिट्टी तपाईँ हामीलाई सबैलाई चाहिने चिज हो, त्यो एकजना व्यक्तिलाई चाहिने चिज होइन, त्यो सबैको लागि हो। तर निश्चित एरिया तोक्नुपर्छ। मेरो भनाइ त्यही हो। अब यसमा के छ भने सबैजनाले अब गाउँलेहरूले पनि अलिकति केही उठ्नुपर्छ, गाउँलेहरूले पनि केही गरेर अलिक केही काम गरिदियो भने अब गाउँ अब बर्खाभरि हामीले धुलो खाइयो, हिलो खाइयो बाटोमा। अहिले धुलो भन्नुहुन्छ कि यो गाउँमा तपाईँको दालमा पलेवा हाल्नु पर्दैन, त्यस्तो धुलो उडिराखेको हुन्छ। रात दिन ट्र्याक्टर चलेका छन्, टिप्पर चलेका छन्, अनि त्यसको त्यो संरक्षण गरिदिने कोही पनि छैन। अब ठेकेदारले मैले पैसा पाएन भनिकन काम छोडेर घर गएको लगभग दिवालीभन्दा अगाडि नै जानुभयो, अहिलेसम्म ठेकेदार फिर्ता आउनु भएको छैन। हाम्रो जहाँसम्म बिल हुँदैन, ऊ बिचरा पनि आएर के गर्छ? यहाँ आएपछि लेबरलाई दिनु पर्ला, गिट्टीलाई दिनु पर्ला, बालुवालाई दिनु पर्ला, अनि तपाईँको सिमेन्ट सलियावालालाई दिनु पर्ला, उसको पनि समस्या त होला नि। सरकारले यसलाई किन नहेरिदिने, यो त हेरिदिनु पऱ्यो नि। अब आजसम्म त यो बाटै पुरा क्लियर हुन्थ्यो। अहिले तपाईँहरूले आउनुभयो त्यही बाटोमा, अब कति धुलो धुलो रहेछ। अब हिजो राति पानी परेर त आज धुलो छैन। अब पानी नपरेको दिनमा अब यो जनप्रतिनिधिहरूले पनि हाम्रो नगरपालिकाले पनि तपाईँको जहाँसम्म अब ढुङ्गा माटो बालुवा उठायो पैसा त जम्मा हुन्छ नि त। अब रोल्टी त काटिया छ, रोल्टी नकाटेर फेरिमा त कसैले लगाएको छैन। त्यो रोल्टीको पैसाले पनि दिनमा 1-2 ट्याङ्कर पानी ल्याएर बाटोमा छिर्दिँदाखेरि अझ जनतालाई ठुलो राहत हुन्छ। जनताले पनि अब नगरपालिकाले काम गरिरहेका छ, हाम्रो जनप्रतिनिधिले काम गरिरहेको छ भनेर उहाँहरूले पनि विश्वास गर्ने कुरा हुन्छ। त्यसैले अब अहिलेसम्म कुनैले कसैले केही हेरेको छैन यसमा। अब कतिसम्म यो खोला रहने हो, कतिसम्म जाने हो, भोलिको दिनमा अब यो खोलाले कति नोक्सान गर्ने हो, कति घरधुरी उडाउने हो भन्ने अब कसैले अहिले भन्न सक्दैन होइन। अब त्यो बर्खा लाग्छ, बर्खा लाग्यो भने कति पानी आउँछ यो ठाउँमा, कस्ता घेर खोला बग्छ। अब त्यो यो खोलाले यहाँ क्षति धेरै गर्छ, यसले सम्भावना उही छ। अब तपाईँको पर्यावरण यहीँनिर यो माथि पनि मन्दिर बन्दैछ, यो तलबाट जेसिबी लगाएर तपाईँको त्यो माटो खनेर प्रत्यक्ष लिएको हजुरहरूले देख्नु भएको छ। त्यो अब मान्छेले खनेको त होइन, जेसिबीले खनेको होला। त्यसैले अब हामीले सबैले सोच्नुपर्ने, सबैले बुझ्नुपर्ने, जनप्रतिनिधिले पनि बुझ्नुपर्छ, तपाईँ अब हामीहरूले पनि हेर्नुपर्छ। तपाईँ पत्र पत्रिकाले पनि यसो बार बार आएर यस्तो एक एकचोटि यस्तरी हामीलाई यो सचेत गराइदिनु र जनप्रतिनिधिहरूलाई सचेत गराइदिनु भनेको पनि धेरै धेरै राम्रो कुरा हुनेछ। त्यस कारणले अब हजुरहरूले जसरी हुन्छ, अब हाम्रो भन्ने कुरा त्यही हो। अब हामीले धेरै भनेर धेरै बोलेर केही छैन, तर यो ढुङ्गा माटो बालुवा उठाउने एउटा निश्चित क्षेत्र अनिवार्य तोक्नै पर्ने हुन्छ। त्यो नतोकेसम्म जङ्गल पनि रहँदैन, गाउँ पनि रहँदैन। मेरो नाम केशबराज बजगाई। म यसै वडाको यहाँ आएर यसरी गरेर बोल्दाखेरि त अरू साथीहरू पनि केही हामीलाई पनि आरोप लगाउन सक्छन्, उनीहरू गएर अब जनतालाई माटो उठाउनु हुँदैन, यो गरेन ऊ गरेन भनेर। तर जनता मैले मेरो घरको लागि भनेको छैन, म कसै नेतालाई आँच पर्ने कुरो मैले भनेको छैन। मैले यो यहाँको बसोबासलाई जनतालाई असर नपरोस् भन्ने भावनाले हामीले बोलिरहेका छौँ। किनभने हामी आज पनि यो भाषा बोल्छौँ, भोलि पनि बोल्छौँ, पर्सि पनि बोल्छौँ, हिजो पनि बोलेका हौँ हामीले। तर जहाँ कुनै पनि काम गर्दा आएर निश्चित एरिया जहाँ पनि तोकेकै हुनुपर्ने हुन्छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।